भयो। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब श्रीमद् भगवद्गीताको चौथो अध्यायको भाग, यो चौथो भाग, यो चाहिँ अघिल्लो यसपछिको भागमा को भिडियो बनाउँदैछु। कर्मण्य कर्म या पछि दकर्मण्य कर्म सब बुद्धिमान मनुष्य संयुक्त कृष्ण कर्म त युक्त भनेको निरोग क्षेम आत्मवान आत्मज्ञानी, यो चाहिँ को लक्षण यहाँ बताइयो। यसपछिबाट यस्य सर्वे समारम्भा काम सङ्कल्प वर्जिता ज्ञानाग्नि दत्त कर्माणम तमाहु पण्डितम बुधा। पण्डित भनेको को हो? यहाँ परिभाषा बताइँदैछ। सदसद बुद्धि विवेकिनी पण्डा, सत र असत छुट्याउन सक्ने बुद्धिको नाम पण्डा हो। पण्डा सञ्जात अस्यति पण्डित, तदस्य संज्ञा इतर इत प्रत्यय भयो, तारकादिपे इतच पण्डित भयो। अर्थात् सत असत बुद्धि छुट्याएर त्यस सत यो सत कुरा हो, यो असत हो भन्ने निश्चय गरेर त्यस अनुसारको व्यवहार गर्न सक्ने व्यक्ति नै पण्डित हो। तमाहु पण्डितम बुधा। त्यो कस्तो हुन्छ त? यस्य सर्वे समारम्भ, यस्य भनेको जसको जुन त्यो व्यक्ति जुन पण्डित हो, पण्डितको लक्षण यहाँ बताइँदैछ। यस्य जसको सर्वे भनेको सबै, समारम्भ भनेका उद्योगहरू, थालनीहरू, यज्ञ, दान, जप, तप, व्रत, कर्म इत्यादि सबै समारम्भ थालनी आरम्भहरू काम सङ्कल्प वर्जिता, कामनाको सङ्कल्पबाट बिल्कुल यो फल प्राप्तको लागि यो कर्म गरेर यो फल प्राप्त गर्छु भन्ने चाहिँ सङ्कल्प मनमा बिल्कुलै छैन। त्यस्ता मान्छेहरू काम सङ्कल्प वर्जिता, कामना सङ्कल्प कुनै पनि नभएका मान्छे ती कस्ता हुन्छन् भने हुन्छन् तिनी ज्ञानाग्नि दग्ध कर्माण, ज्ञानाग्नि दग्ध कर्माण, ज्ञानको अग्निले सबै कर्मलाई उनले जलाउँछन्। त्यस्तालाई तमाहु पण्डितम बुधा, बुधा भनेको विद्वानहरूले त्यसलाई पण्डित भन्छन्। अर्थात् जसले कर्म गर्दाखेरि कुनै पनि कामना राख्दैनन्, सङ्कल्प विकल्प सङ्कल्पको कुनै आवश्यकता छैन, सबै थालनी त्यसमा गर्छन्, काम गर्दा ज्ञान धर्म तमाहु पण्डितम बुधा। त्यो त कर्मफलासङ्गम नित्य तृप्त निराश्रय, कर्मका फललाई चटक्क छोडेर यो कर्म गरेर के फल पाइन्छ भन्ने कुरा कुनै पनि अपेक्षा नगरेर नित्य तृप्त एकदम आत्मामा नै सन्तृप्त भएर निराश्रय, कसैको सहारा नमानेर भगवान्कै मात्रै सहारा मानेर, कसैको सहारा नमानेर निराश्रय सहारा नखोजिकन भगवान् भएपछि जगतको चाहिँ मतलब उही भगवान् नै व्यक्त भएको छ भन्ने सम्झेर निराश्रय, कुनै कुराको चाहिँ मतलब धन सम्पत्ति घर परिवार इत्यादिको आश्रय चाहिँ चाहिँदैन। तर पनि गृहस्थाश्रम बसेको छ भने पनि विरक्त रक्तवत बसेत अरूले देख्दाखेरि आसक्त जस्तो देखिनुपर्छ, तर चाहिँ भित्री मनमा चाहिँ वास्तवमा बन्धन चाहिँ हुनु हुँदैन। ज्ञान ज्ञानको आगोले जसका सबै कर्महरू जलेका हुन्छन्, कर्मका वासनाहरू सबै जलेका हुन्छन्। जब मान्छेलाई ज्ञान भइसक्छ यो कर्म भन्ने कुराको आशा, कर्म र कर्मका फलप्रतिको आसक्ति हुँदैन, तर कर्म चाहिँ छोड्नु हुँदैन। फेरि पनि आउँछ, कर्म छोडेपछि त फेरि बर्बाद हुन्छ। 18औँ अध्यायमा आएर यसको विशेष विवेचना गरिन्छ। ज्ञानको अग्निबाट ती सबै कर्म चाहिँ जसका जलेका हुन्छन् त्यसलाई मान्छे विद्वानहरूले पण्डित, पण्डित बुधा तम पण्डितम आहु, त्यस्तो व्यक्तिलाई पण्डित भन्दछन्। अर्थात् कामना लिएर कर्म गर्ने मान्छे पण्डित होइन। यहाँ त अलिकति टपरे जजमानी गरेपछि पण्डित भन्न थाले, बडा सस्तो भयो। यस्तो सम्पूर्ण रूपमा कर्मण्य कर्म पश्चात यस्ता व्यक्तिहरू वास्तवमा पण्डित हुन्। यो परिभाषा अनुसार पण्डित चाहिँ अहिलेको पण्डित भन्ने जो छ त्यस्तो त अब गुरु महाराज जी अब शङ्कराचार्यहरू जस्ता हुनुहोला, नत्र चाहिँ अहिलेको उसमा पण्डित भन्ने चाहिँ यो परिभाषा अनुसारका पण्डित चाहिँ भेटिन गाह्रो छ। त्यक्त कर्म फलासङ्गम, कर्मको फल र सङ्ग, संसारको सङ्गत पूर्णतया त्याग गरेर कर्म र कर्मको फलको सङ्ग भनेको त्यसमा जोडिने, यो कर्म गर्यो त्यो कर्म गरेपछि यो कर्मबाट यो फल पाउँछ भनेर त कर्म र कर्मको कर्मसित जोडियो। कसैले छोरालाई पढायो भने मैले छोरालाई पढाउँछु, पछि जागिर खान्छ, जागिर पाएपछि मलाई माया गर्छ, यी त्यो फलको आशा आसक्ति भयो। भौतिक आसक्ति त त्यही हुन्छ नि। यस्तो फलको आसक्ति भएर जसले कर्म गर्छ त्यो चाहिँ के छ नि, त्यो छोराले चाहिँ भोलि बिहान ठुलो भएर पढेर लेखेर पहिला पढेर पास हुन्छ कि हुन्न पनि थाहा छैन, पास भएर पनि त्यसले जागिर पाउँछ कि पाउँदैन थाहा छैन, जागिर पाइहाल्यो भने आफूलाई हेरचाह गर्छ कि गर्दैन त्यो थाहा छैन, त छँदै छैन।
अब पाएन, उल्टो भयो भने त झन् बर्बाद भयो, झन् पछुतो हुन्छ, झन् ग्लानि हुन्छ। त्यो फलको कामना गरेर छोरालाई पढाउने लेखाउने गरेको छ भने उसले जति जति आफूले जति धेरै लगानी गरेको छ उति धेरै मोह माया हुन्छ, उति उति उसप्रति आसक्ति हुन्छ। त्यसो उसले दुःख पाए, उसले वास्ता गरेन, हेला गर्यो भने साह्रै ठुलो ग्लानि हुन्छ। जसको केही पनि छैन, जसले आफ्नो छोरालाई पढाएको छ, लेखाएको छ, कर्तव्य बुद्धि मेरो कर्तव्य मैले गरेँ, उसले गरे नगरे उसको हो, मेरो प्रारब्धमा रहेछ भने यसले चाहिँ मलाई माया गर्छ भनेर मेरो भाग्यमा रहन्छ भने यसले गर्दैन। त्यस कारण त्यसमा छोरो कारण होइन, मेरो प्रारब्ध नै कारण हो। त्यस कारण छोराले हेरेन भने पनि नहेरोस्, हेरे पनि हेरोस्, नहेरे पनि नहेरोस्, मेरो कर्तव्य मैले गर्छु भन्ने बुद्धिले जहिले त्यो कर्म गर्छ, कर्मको फलसित सँग हुँदैन, टाँसिँदैन भने त्यसलाई चाहिँ त्यो छोराले हेला गरे पनि उसलाई कुनै प्रभाव हुँदैन, किनभने आफ्नै कर्तव्य उसले गरेको हो। कर्तव्य गर्दा पनि भएन भने के गर्ने त? किसानले खेती गर्छ, भयो भने भयो, अनुकूल वर्षा भयो भने खेती हुन्छ, भएन भने भएन। त्यसमा कसैसित झगडा रोएर भाग्य त हुँदैन, खेती गर्न त छोड्न भएन। त्यस्तै कर्तव्य बुद्धिले गर्ने हो। कर्तव्य बुद्धिले गर्छ भने कामसँग ज्ञान तत्गुण तमाउ पण्डित त्यो त कर्म फलासङ्गम, कर्मको फल, कर्म र कर्मको फलको चाहिँ कति पनि नटाँसिएर मैले यो कर्म गर्छु, मेरो यो कर्म हो भनेर, मैले गर्नुपर्ने कर्म हो भनेर आसक्तिले, मोहले, बन्धनले कर्म गर्छ नि, त्यो कर्मले चाहिँ फल खोज्छ, त्यो फल पाउँदाखेरि खुसी हुन्छ, मात्तिन्छ। अब भने जस्तो छोराले पढ्यो, लेख्यो इत्यादि गर्यो, त्यहाँबाट जागिर पायो, एकदम ठुलो मेरो छोरो भने नाक फुलाउँदै हिँड्यो, पछि गएर त्यही छोराले हेला गर्ने सबभन्दा ठुलो दुःख हुन्छ। घर बनायो, एक तल्ले घरले निर्वाह हुने, तीन तल्ले घर बनायो, शान देखायो, पछि बुढेसकालमा चाहिँ तीन चार तल्ले घर, त्यही नै बन्धन हुन्छ। त्यस कारण जब आसक्ति हुन्छ त्यहाँ बन्धन हुन्छ। त्यही त कर्म फलासङ्गम नित्य तृप्तो, जे जति छ आफूसित त्यसैबाट तृप्त छ, सन्तुष्ट छ। भगवान्ले दिएको जे छ त्यसैमा मलाई ठिक छ, धेरै भयो भने मलाई बन्धन हुन्छ भनेर चाहिँ निराश्रय, कसैको पनि सहारा खोज्दैन, भगवान्मा ढुक्क भएर बस्छ। एउटा छोटो कथा मलाई सम्झना आयो। एउटा सेठ थिए, 99 कुरो सधैँ चाहिँ मतलब धन कमाउने चिन्ता मात्रै हुन्थ्यो। उनको श्रीमतीले भनिन्, सेठानीले, हजुरलाई कतिले नपुगेको हेर्नुहोस् त, हाम्रो नजिकै एउटा साधु छन्, भिक्षा मागेर ल्याएर खान्छन्, निश्चिन्त सुत्छन्, भगवान्को हरिनाम गाउँछन्, कति फिक्री छैन, कति सन्तुष्ट छन्, कति आनन्द तिनीको देख्छु मैले, हजुरलाई त सधैँ छटपटी छ भन्दाखेरि, ए तिनलाई त यो बिमारी नलाएर होइन, मैले त्यो बिमारी अर्को सल्काइदिउँ त भन्दा, ल त कस्तो रहेछ बिमारी सल्काइदिनुहोस् त भनेको। अनि त्यहाँबाट उनले चाहिँ लगाएर सेठले सुटुक्क त्यो पण्डितजीको चाहिँ घरको ढोकामा ठ्याक्क चाहिँ 99 रुपियाँ लगाएर फालिदिएछन्। यसो भिक्षा माग्न निस्किँदाखेरि 99 रुपियाँ पाएछन्। ओहो, आज भिक्षा मागेर 1 रुपियाँ बचाउन पाएँ भने त यसलाई त 100 रुपियाँ पुर्याउँछु नि भनेर भिक्षा माग्न गए, 101 रुपियाँ भएछ। झन् बढी सोचेभन्दा बढी भयो। त्यहाँबाट त्यसलाई 200 बनाउने चिन्ता लाग्यो, 300 बनाउने काम भयो। त्यसरी त तिनी हुरुक्क भएर भिक्षा माग्दै आफ्नो काम गर्दै कर्म गर्दै पैसा बटुल्नेतिर ध्यान भयो, तिनका भजन कीर्तन सबै हराए। यसबाट के ल्याएर रोग सर्यो कि सरेन भन्दा सर्यो। यसको मतलब के हो भने जब 99को रोग लाग्छ नि त्यसपछि मान्छे कहिले पनि सन्तुष्ट हुँदैन। त्यो उनको निद निर्धक्क भएर भगवान्को कीर्तन गर्ने कुरा सबै छुटेर झोली तुमुडी बाँध्दै सधैँ माग्ने बानी लायो, तिनी झन् दुखी भए। त्यस कारण तृष्णा नै सबभन्दा दुःखको कारण हो, तृष्णा बढाउन हुँदैन यो भन्ने कुरा। नित्य तृप्तो निराश्रय कर्मण्येव प्रवृत्तोपि नैव किञ्चित करोति छ। त्यो ज्ञानी चाहिँ कस्तो हुन्छ नि, कर्मण्येव अभिप्रवृत्तोपि, कर्ममा राम्रै चौतर्फबाट राम्रो निकै कर्ममा लागिरहे जस्तो देखिन्छ, तर कर्ममा लागिरहेको देख्छ, नैव किञ्चित करोति स, सबै कर्म गरिरहेको हुन्छ तर उसले कर्म गरेकै हुँदैन, अर्थात् त्यो कर्ममा ऊ टाँसिएकै हुँदैन। कर्तव्य बुद्धिले जब कर्म गर्छ त्यो कर्ममा उसले टाँसिँदैन, उसले कर्म गरेको त्यो बन्धनमा त्यो पर्दैन। नैव किञ्चित करोति कर्मण्य प्रवृत्तोपि नैव किञ्चित करोति, कर्ममा बाँधिए पनि उसले केही पनि गर्दैन, अर्थात् गरेको फल उसले कर्ममा नटाँसिएको हुनाले कर्म गरेर पनि ऊ सप्रे पनि ठिकै छ, बिग्रे पनि ठिकै छ, त्यसलाई कुनै शोक फिर्ता सप्रेर त्यसलाई चाहिँ मात पनि चढ्दैन, बिग्रेर कुनै विषाद पनि हुँदैन। सबै समस्याको जड भनेको त्यो कर्ममा टाँसिएर नै भएका समस्या हुन्। जब मान्छे टाँसिन्छ, बाँधिन्छ, त्यसपछि नै त्यो जस्तो समस्या हुन्छ। तमाहु पण्डितम बुधा। नैव किञ्चित करोति स, देखिँदा त उसले कर्म गरेकै देख्छौँ हामीले, तर गरेको देख्दा पनि उसले गरेको हुँदैन, अर्थात् त्यो कर्मका बन्धनमा फलमा आसक्त हुँदैन। त्यसले गरेर पनि नगरे सरह हुन्छ, उसलाई कुनै त्यसको परवाह नभएको हुनाले गर्दा पनि कर्मण्य कर्म पश्चात भन्छ, त्यो गरेर पनि उसलाई त्यसको फलको आशा नभइकन त्यो बन्धनमा, कर्मको फलको बन्धनमा बाँधिँदैन। त्यो नैव किञ्चित करोति स, गरे पनि उसलाई चाहिँ त्यो कर्म सफल विफलमा उसलाई कुनै फरक नपर्ने हुनाले त्यो निश्चिन्त हुन्छ। निराशीर्यत चित्तात्मा, निराशी उसले कुनै पनि आशा गर्दैन। जुन ज्ञानी हो उसले कुनै पनि आशा गर्दैन। यत चित्तात्मा, चित्त र मनलाई चाहिँ उसलाई, चित्तलाई र आत्मालाई नियत आफ्नो नियन्त्रणमा राखेको हुन्छ, मन बुद्धिलाई आफ्नो नियन्त्रणमा राखेको हुन्छ। नित्य तृप्तो निराश्रय, निराशी यत चित्तात्मा त्यक्त सर्वपरिग्रह, सबै परिग्रह अर्काले दिने धन सम्पत्तिको कुरामा कति पनि सर्वपरिग्रह सञ्चय गर्ने कुरा बिल्कुल छोडिदिन्छ। यो जति थुपार्यो उति विपत्ति हुन्छ। एक तल्ला घर बनायो, दुई तल्ला घर बनायो, तीन तल्ला घर बनायो, त्यो कहिले तृष्णा गर्यो, सम्पत्ति कमाउँदै गयो, झन्झन थुपार्ने चिन्ता हुन्छ। फलानाभन्दा म कम भएँ भन्ने तृष्णाले बढ्दै जान्छ। उसलाई चाहिँ अन्त्यमा पछिबाट त्यसको रक्षा गर्ने चिन्ता हुन्छ, चोराउँछ भन्ने चिन्ता हुन्छ। त्यसले गर्दा त्यो चाहिँ त्यसैमा फसेर त्यसले दुःख पाउँछ। आफै जानी जानी आफ्ना कर्मले आफै दुःख पाउने हो। कर्म गर्ने, त्यसको फलको आशा नगर्ने, सादा जीवन उच्च विचार भयो भने मान्छे बन्धनमा पर्दैन। सबैलाई शरीरम केवलम कर्म कुरो नाप्नोति किलिसम, शरीरले कर्म गरेको हुन्छ तर त्यो कर्मको फलमा नबाँधिएको हुनाले उसले कर्म गरे पनि ऊ कर्ता हुँदैन। कर्म गरेर पनि कर्मण्य कर्म पश्चात भने जस्तै कर्म गरेर पनि त्यसले चाहिँ कर्मको बन्धनमा नबाँधिएको हुनाले त्यसले नैव किञ्चित करोति स, त्यसले कुनै पनि राम्रा नराम्रा फल भोग्नु पर्दैन। उसले कुनै कामना नलिकन गरेको छ। जस्तै कुनै एउटा सज्जनले मान्छे कुनै गुरु सज्जन मानेर ठुलो मान्छेको सेवा गरेको छ, निष्कपटले सेवा गरेको छ भने उसले केही दिए पनि ठिकै छ, नभए उसले कामना नै गरेको छैन, सकेसम्म उसले खोज्दै खोज्दैन। त्यस कारणले गर्दाखेरि तर कुनै कामनाले उसको सेवा गरेको छ, मैले सेवा गरेपछि धेरै नै पाउँछु भने सेवा गरेपछि त्योभन्दा कम्ती पायो भने त उसलाई दुःख लाग्छ। त्यस कारणले गर्दाखेरि फलको कामना लिएर उसको सेवा गर्दा उसलाई चाहिँ त्यही सेवाबाट दुःख हुन्छ। केही नै गरिकन चाहिँ उसले चाहिँ कुनै नसोचिकन लाभको चिन्ता नै नगरिकन चाहिँ इच्छा नै नगरिकन सेवा गरेको छ भने जे मिले पनि त्यसबाट सन्तोषै हुन्छ, उसलाई चाहिँ त्यो अभिमान हुँदैन। त्यो कुरा हो। हामीले पनि कर्म गर्दाखेरि त्यसरी गऱ्यौँ भने हामी चाहिँ विपत्तिमा पर्दैनौँ। यो शिक्षा हामीहरूको लागि हो। यदृच्छ लाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरो समसिद्ध सिद्ध सिद्धौ च कृत्वापि न निबध्यते। यदृच्छा लाभ सन्तुष्ट, जो मिल्यो त्यसैमा सन्तुष्ट हुने। कहिले भोगै बस्दाखेरि पनि ठिकै छ, परमात्माको इच्छा, आज चाहिँ एकादशी व्रत, नयाँ एकादशी परेछ भने कुनै यस्तै गरी यदृच्छा लाभ सन्तुष्ट, जे मिलेको छ, जो मिल गया उसीको मुकद्दर समझ लियो भन्छ एउटा हिन्दी गीतमा, जे मिलेको छ त्यसैमा सन्तोष गर्ने। त्यक्त सर्वपरिग्रह, सम्पूर्ण सञ्चय गर्ने बानी बिल्कुल चटक्कै छोडिदिने। थुपार्ने आज ल्याए वानप्रस्थ आश्रममा नयाँ अन्न उत्पादन भएपछि, नयाँ भिक्षा ल्याउन थालेपछि, शिला फुट्न थालेपछि पुरानो त परित्यजेत भनेको छ कि लभते नभए नभए त्यहाँ पुरानो त परिचय त, किनभने त्यो पुरानो थुपार्ने बानी बस्यो भने त मान्छेलाई लोभ पलाउँछ, लोभ पलाएपछि फेरि त्यो त्यागको सिद्ध हराउँदै जान्छ। त्यस कारण जति धेरै धन भयो उति धेरै मन दोमन हुँदै जान्छ। त्यस कारण धेरै थुपार्ने जुन प्रवृत्ति हो, अत्यन्त अनिवार्य आवश्यकताभन्दा बढी थुपार्ने जुन प्रवृत्ति हो त्यो नै बन्धनको कारण हो। यदृच्छा लाभ सन्तुष्ट द्वन्द्वातीत, द्वन्द्व सुख दुःखबाट अतीत भएको, जाडो गर्मी बर्खा हामीले आफ्नो व्यवस्था गर्छौँ, जाडोमा कपडा थप्छौँ, गर्मीमा पङ्खाहरू लगाउँछौँ, तर लो मलाई जाडो भयो नि भनेर रुवाबसी पनि गर्दैन है। गर्मी भयो भने पनि रोएर त्यो गर्मी जाने होइन, कपडा पातलो लगाउने, त्यहाँबाट त्यस गर्मीको त्यो फेरि पिर चिन्ता नलिने, त्यसका जोगिने उपायहरू त गर्ने, तर त्यसैमा नबाँधे त्यसैको लागि चाहिँ समस्या सम्झेर रुँदै हिँडे त त्यसो हट्ने होइन। द्वन्द्वातीत हो विमत्सर, सुख दुःख इत्यादिबाट सुख पर्दा पनि ठिकै छ, दुःख पर्दा पनि ठिकै छ। अझ भक्तले त के भन्छ, यहाँ त द्वन्द्वातीत भनेको छ, बरु दुःख पर्दा बरु मेरो पाप पूर्वजन्मका पाप थिए ती काट्दैछन् भनेर बरु चित्त बुझाओस्, तर सुख पऱ्यो भने बरु चिन्ता गर्नुपर्छ भन्ने अर्को ठाउँमा आउँछ। किनकि सुखबाट के भन्छ नि पुण्य सकिँदै जान्छ, दुःखबाट पाप सकिँदै जाने हो। त्यस कारणले गर्दाखेरि द्वन्द्वातीत सुख दुःखको बन्धनबाट मुक्त हुनु पर्यो। विमत्सर, अर्कामाथि कति पनि डाह ईर्ष्या चाहिँ गर्दै नगर्ने। अर्कामाथि डाह उत्पन्न हुनु भनेको आफ्नै बिगार्ने हो। त्यो ईर्ष्याले डाहले आफूलाई नै खान्छ पोल्छ। उसलाई भनेको चाहिँ त्यसलाई अर्काको बिगार्न मन लाग्छ, बिगार्दाखेरि ऊ शत्रु बन्छ, समाजको नजरमा घृणित बन्छ। त्यस कारणले त्यो संसारको बन्धन पर्छ। द्वन्द्वातीतो विमत्सर समसिद्ध असिद्धौ च, त्यो मान्छे कस्तो हुन्छ ज्ञानी भने समसिद्धौ असिद्धौ च, काम सिद्ध भयो भने पनि एकदम मेरो काम बन्यो भनेर फुरुङ्ग भएर के के गर्ने चाहिँ भोज पार्टी दिन थाल्ने र असिद्धौ च लौ बर्बाद भने रुवाबासी गर्दैन, केही पनि गर्दैन, सम बराबर सम्झिन्छ। मैले गर्न गरेको थिएँ फल मिल्यो, ठिक छ प्रभुको इच्छा भनेपछि प्रभुकै कृपा सम्झे फल मिल्यो, मिलेन भने मेरो प्रारब्ध भाग्य अनुकूल थिएन, मिलेन। त्यसलाई चाहिँ सुख दुःखलाई चाहिँ सिद्धि र असिद्धिमा काम सप्रिँदाखेरि पनि मात्तिँदैन, बिग्रिँदा पनि आत्तिँदैन। यो भगवान्को कृपा, मेरो प्रारब्धले भएन, कसलाई दोष दिनु र भन्ने सम्झिन्छ। जस्तै कसैको योभन्दा पहिलेको भिडियो पनि भनिसकेँ, सन्तानलाई धेरै लगानी गर्यो, पढायो लेखायो, उसले हेला गर्यो, त्यो छोरामाथि मुद्दा हाल्दै हिँड्यो, के काम लाग्यो? उसको पाँचौँ भावमा अनिष्ट ग्रह छ, अनिष्ट ग्रहको दृष्टि छ भने सन्तानबाट सुख पाउँदै पाउँदैन उसले। उसले सर्वस्व लुटाए पनि उसले चाहिँ माया गर्दैन। त्यो माया नगर्नुमा त्यो सन्तान दोषी होइन, आफ्नो ग्रह नै दोषी हो। किनकि आफ्नो पाँचौँ भावमा अनिष्ट ग्रह देखेर शुभ ग्रहको दृष्टि नपऱ्यो भने त्यो त्यस्तो फल हुन्छ। त्यो आफूले जन्मदै लिएर आएको फल हो, त्यो जन्मदै लिएर आएको, आफूले लिएर आएको फललाई त्यो सन्तानले हेला गर्यो भनेर दोष दिनै पाइएन, किन त्यो त आफूले लिएर आएको हो। हामीले जसरी शरीरको स्वास्थ्यको ख्याल नगरेर जे पाए त्यही खान्छौँ, भोलिपल्ट दुःख पायो, पेट खराब भयो, रुगा खोकिला ज्वरो आयो, लापरवाही गर्यो भने अनि त्यसो कसलाई गाली गर्ने? त्यो आफूले जे पाए त्यही खाएपछि समस्या हुन्छ। सन्तुलित आहार, नियमित आहार, सन्तुलित भोजन गर्यो भने रोग लाग्दैन। वास्तवमा जता पाएकी खायो भने जताभावी खायो भने मान्छे बर्बाद हुन्छ। त्यस्तै जस्तै मान्छेले चाहिँ त्यो नियमको मर्यादा नगर्दा के भन्छ भने दुःख पाउँछ। द्वन्द्वातीतो विमत्सर समसिद्ध भइसितो कृत्वा पनि ननिबध्यते। यस्तो गरे, यस्तो समसिद्धि र असिद्धिमा बराबर बुद्धि भयो भने के जेसुकै काम गरे पनि त्यो बन्धन पर्दैन। सिद्धि भयो भने पनि मातिँदैन, त्यो मातेर चाहिँ बन्धन पर्दैन। मात लाग्यो भने त्यो घमण्ड परेपछि बन्धन पर्यो। काम सफल भयो भने मात्दै जान्छ, मातिएपछि चाहिँ पछि गएर विपत्ति नै पर्ने हो, दुनियाँको शत्रु बन्दै जान्छ। बिग्रियो भने लो बर्बाद भयो भने रुँदै हिँड्छ, त्यसै प्रत्यक्षै दुःख भइहाल्यो। त्यस कारण जतै सिद्धि हुँदाखेरि पनि सुनको साङ्ग्राले बाँधियो, काम सप्रिँदै सप्रिँदै गयो भने झन् मातको अहङ्कारले बढ्दै जाँदा उसलाई गिराइरहेको हुन्छ। त्यस कारण त्यो बुझ्नु पर्यो। अनि काम बिग्रिँदाखेरि पनि रुवाबासी गर्दै जान्छ, त्यो पनि झन् दुर्गति हुँदै जान्छ। यो प्रभुको इच्छा हो भनेर सम्झिँदै गयो भने मेरो कर्तव्य मैले गरेँ, हुँदैन नहुने इच्छा ईश्वरको हात हो भनेर सामान्य रूपमा लियो भने उसलाई काम सिद्धि हुँदाखेरि पनि मात लाग्दैन, काम असफल हुँदा पनि उसलाई पिर चिन्ता हुँदैन। कृत्वापि ननिबध्यते, उसले चाहिँ जतिसुकै कर्म गरे पनि निष्प्रिय भएर काम गरेको छ भने उसलाई कुनै बन्धन हुँदैन। यो प्रयोग गरेर हेर्ने कुरा, सुनेर गीताका प्रवचन सुनेर हुने कुरा होइन, यो आफूले व्यवहार लागू गरेर हेर्ने हो। म कर्ता हुँ भनेर गर्यो भने जसरी काम गर्यो, कसैले प्रशंसा गर्यो, राम्रो कामको प्रशंसा गर्यो हामी खुसी फुरुक्क भइहाल्छौँ, कसैले निन्दा गर्यो भने हामी साह्रै खिन्न हुन्छौँ। वास्तवमा त्यसले गाली गर्यो निन्दा गर्यो भने पनि के छ त, गौतम बुद्ध चाहिँ मुसु मुसु हाँस्न सकियो भने त अब आफूलाई रिसै लाग्दैन, आफूलाई रिस नउठेपछि आफूलाई डाहा हुँदैन, ईर्ष्या हुँदैन, शरीरलाई तापै हुँदैन। उसले भन्यो मैले बुझ्दै बुझिनँ, त्यसले भनेको कुरा मैले लिइनँ, त्यसले भनेको कुरा मनमा हामीले लिन्छौँ र पो त्यस चोट लाग्ने हो, दुःख लाग्ने हो। त्यसले भनेको कुरा, त्यसले अङ्ग्रेजीमा गाली गर्यो हामीले बुझ्दै बुझेनौँ, उर्दू अरबी फारसी भाषामा गाली गर्यो भने हामी रिसाउँदै रिसाउँदैनौँ। खुब रिसा चाहिँ रिसाएको अभिनय चेहरा त देखिन्छ, के भने के भने भने हामी बुझ्दैनौँ, किन बुझ्दैनौँ, लिँदैन, नबुझेपछि लिँदै लिँदैनौँ। त्यो अर्काले भनेका गालीहरू निन्दाहरूलाई हामीले लिएर नै हामीलाई दुःख लागेको। गौतम बुद्धले चाहिँ त्यो गाली भने जे छ त्यही भन्ने कथाको शिक्षा लिन सक्यौँ भने त त्यो उसले जसले जे भने पनि हामीलाई पिर नै लाग्दैन। त्यही कृतव्य ननिबध्यते। त्यस कारण गरेर पनि राम्रो नराम्रो जे कर्म गरे पनि ऊ बन्धन पर्दैन, किनकि उसले आफूलाई कर्ता सम्झेको हुँदैन। गतसङ्गस्य मुक्तस्य ज्ञान विज्ञान ज्ञानावस्थित चेतस, उनी कुरालाई दोहोरै दोहोरै यहाँ भनिएको छ। गतसङ्गस्य संसारको सङ्गतबाट टाढा रहेको, संसारका बन्धनका नाता गोता कुल कुटुम्ब परिवार यी सबै सम्बन्धबाट मनबाट मुक्त भएको, सबै परिवारमा रहेर पनि तिनीसित नटाँसिएको, मुक्तस्य संसारको बन्धनमा नपरेको, गतसङ्ग पनि मुक्त पनि भएको। सङ्गत छोड्दैमा मुक्त हुन्छ भन्न सकिँदैन, सङ्गत त छोड्यो, जङ्गलमा गएर बस्यो। वनेपि दोषा प्रभवन्ति रागिणाम गृहे पञ्चेन्द्रिय निग्रहस्तप। वनमा गएर बसेको छ भने मेरो छोराले के गर्यो होला, कसो गर्यो होला, ध्यान चित्त उतैपट्टि गयो भने त्यति चाहिँ उसले राग नै बढाउँछ, झन् कतिखेर छोरालाई देखाउँला, बुहारीलाई देखाउँला, नाति नातिनीलाई देखाउँला भने उति मन फर्किन्छ। त्यस कारण मुक्तस्य गतसङ्ग सङ्गत पनि छोडिसकेका छ र त्यतापट्टिको आसक्ति पनि छैन, मुक्त भएको छ त्यो संसारको बन्धनबाट। मैले बोक्न पनि टन्टो नै भारी नै बिसाइदिएँ भनेर चिन्ता लिएन भने गतसङ्ग त मुक्तस्य ज्ञानावस्थित चेतस, त्यो चित्त चाहिँ ज्ञानमा चाहिँ दृढ भएर बसेको छ भने, मुक्त भएको छ भने ज्ञानमा चित्त छ, एकछिन फेरि एकछिनको वैराग्यले हुँदैन, त्यही भएर ज्ञानावस्थित चेतस, जसको चित्त एकदम ज्ञानमा दृढ सुदृढ भएर बसेको छ है।
यज्ञाचरत कर्म समग्रम प्रविलीयते, यज्ञार्थम चरत कर्म, यज्ञाचरत कर्म, जे पनि कर्म गर्छ त्यो चाहिँ यज्ञको लागि हो भन्ने सम्झेर, यो यज्ञ नै गरेको छु भन्ने सम्झेर जुन कर्म गर्छ त्यसको चाहिँ समग्रम प्रविलीयते, सबै कर्म विलय हुन्छ। यज्ञ हो, जप गर्नु पनि यज्ञ हो, तपस्या गर्नु पनि यज्ञ हो, स्वाध्याय पनि गर्नु, कृषि गर्नु पनि यज्ञ हो। सम्पूर्ण कर्मलाई मनोयोगसित चाहिँ गर्छ भने त्यसरी त्यसमा टाँसिँदैन भने त्यो सम्पूर्ण कुरा यज्ञ हुन्छ। यो अग्रिम श्लोकमा यज्ञको स्वरूपको परिभाषामा यहाँ अरू अझ प्रष्ट हुन्छ। समग्रम प्रविलीयते, त्यसो सबै कर्म लीन भएर जान्छन्, त्यो मुक्त हुन्छ। अब यही श्लोक ब्रह्मार्पणम ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना, त्यही कुरा यहाँ आयो। ब्रह्मार्पणम ब्रह्मणि अर्पणम, ब्रह्मणि अर्पणम अर्प्यते येन इति अर्पणम, जसबाट अर्पण गरिन्छ। जस्तै सुरोले यज्ञमा हवन गरिन्छ, सुरो भयो, सुरोको अर्पण भयो। सुरो पनि ब्रह्म हो, किनकि सर्वम खल्विदम ब्रह्म, यो संसारमा जे जति पनि छ त्यो सबै ब्रह्म हो। त्यो जन्माद्यस्य यत भागवतको पहिलो श्लोकको व्याख्यामा मैले प्रस्तुत गरिसकेको छु। त्यसो ठाउँ ठाउँमा त्यो आएको छ। चतुश्लोकी भागवतमा पनि त्यसको व्याख्या यथावधि गरिएकै छ। अनि कपिल गीताको प्रसङ्गमा पनि त्यो सब आइसकेका छन्। सम्पूर्ण जगत नै ब्रह्ममय छ, त्यो ब्रह्मभन्दा छैन भनेपछि त्यो जानेपछि के भन्छ, ब्रह्मार्पणम, त्यो सुरो पनि ब्रह्म हो। ब्रह्म हवि, त्यहाँ हवन गर्ने पनि कुन वस्तु पनि जुन छ, चरु सरू घिउ इत्यादि त्यो पनि ब्रह्म नै हो। अनि अग्नि पनि ब्रह्म हो। त्यो ब्रह्ममा चाहिँ ब्रह्मणा हुतम हवनकर्ता जुन कर्ता हो त्यो पनि ब्रह्म नै हो, किनकि ब्रह्मभन्दा बाहेक त कर्ता पनि छैन, त्यहाँभित्रको चेतन तत्त्व त त्यही नै ब्रह्म हो। जड तत्त्व पनि ब्रह्म नै हो, किनकि भगवान नै उपादान कारण पनि भगवान नै हो, ब्रह्म नै हो, निमित्त कारण पनि ब्रह्म नै हो भनेर त जन्माद्यस्यको उसको व्याख्यामा ठाउँ ठाउँमा यस्तो आइसकेको छ। सर्वम खल्विदम ब्रह्म उपनिषदको सूक्ति नै छ। त्यस कारण त यो सबै जे जति छन् नेह नानास्ति किञ्चन सर्वम खल्विदम ब्रह्म, या अनेक त छँदै छैन, एउटै छ। त्यो एउटै अनेक रूपमा देखिएको एउटै सूर्य हजारौँ घडामा राखेर हजारौँ हजारौँ थालमा पानी राख्दा हजारौँ सूर्य देखिन्छ। त्यो हावा लाग्दाखेरि त्यहाँ भएका चाहिँ सूर्यहरू चाहिँ हल्लिएको देखिन्छ, तर माथिको सूर्य त हल्लिएको हुँदैन। त्यो सूर्यमा नजिकका रुखको छाया पनि परेको हुन्छ, छायाले गर्दा त्यो चाहिँ त्यहाँका रुखहरू पनि हल्लियो, त्यो पानीमा हल्लिएको देखिन्छ। तर वास्तवमा त्यो माथिको सूर्य चाहिँ माथिको सूर्य पनि हल्लिएको घुमेको देखिन्छ, तर त्यो सूर्य त हल्लिएको हुँदैन। त्यस्तै जस्तो ब्रह्मार्पण ब्रह्मैव तेन गन्तव्यम, त्यो त्यस कारण ब्रह्माग्नौ ब्रह्मणा हुतम, त्यो हवनकर्ता नै ब्रह्म नै हो। ब्रह्मैव तेन गन्तव्यम, अनि जाने पनि सबै प्राप्त हुने त्यो ब्रह्ममा नै हो। ब्रह्मकर्म समाधिना, त्यो के कसरी पनि यज्ञको रूप कर्मबाट समाधिबाट त्यो ब्रह्ममै पुग्ने हो। अर्थात् यहाँ जे जति पनि कर्म छ त्यो ब्रह्म हो, ब्रह्मभन्दा बाहिर केही पनि छैन। बुद्धिले सबै कर्म गरेपछि त्यो ब्रह्मकर्ता पनि ब्रह्म, कर्म पनि कर्ता पनि ब्रह्म, कर्म पनि ब्रह्म, साधन पनि ब्रह्म, साध्य पनि ब्रह्म, सम्पूर्ण एउटै ब्रह्म भएपछि कसलाई के गर्नु? त्यस कारण त कर्ता भनेर आफूले चाहिँ के सम्झनु? त्यसो भए भने सम्पूर्ण जे पनि कर्म हुन्छ त्यो सबै ब्रह्ममै समर्पित हुन्छन्। त्यो ब्रह्ममै समर्पण भएपछि त्यसलाई बन्धन हुँदैन। वास्तवमा हामी त म भन्ने जुन भावना गर्छौँ नि, वास्तवमा चाहिँ त्यही एउटै परमात्मा अद्वैतले त त्यो ब्रह्मदेखि बाहेक केही पनि छैन भन्छ। हाम्रो वैष्णवको मतमा चाहिँ आत्मा अनन्त छन् भनिएको छ। आत्मा भगवानका अंश हुन्, अन्तिम गएर भगवान मिल्ने भने अलिकति चिन्तनको धारा अलिकति फरक छ यहाँनिर। उहाँहरू एउटै आत्मालाई नै ब्रह्म मान्नुहुन्छ भने ब्रह्म हामी चाहिँ आत्मालाई भगवानको अंश मान्दछौँ। अंश जहिले पनि अंशीको नजिक जान खोज्छ, अंशीप्रति केन्द्रित हुन्छ। के अरे जस्तै सूर्यबाट निस्केको तेजस तत्त्व आगोको रागो मासतिर नै जान्छ है। गतम तिरश्चीन मनुरुसारथे प्रसिद्ध मूर्त ज्वलनम हविर्भुज पतत्य दोथामा विसारी सर्वतः किमे तदित्या कुलमुक्षितम जाने। त्यो शिशुपाल वधको कविको चाहिँ दोस्रो श्लोकमा पहिलो श्लोक दोस्रो श्लोक हो त्यो। त्यस कारण त सूर्यको आगोको सूर्यको स्रोत भएको हुनाले आगो मासतिरै बग्छ। अब पृथ्वीबाट अब हुन त यो गुरुत्वाकर्षणको सिद्धान्त भन्छन्, यो विज्ञानको वास्तव विज्ञान यो गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वले गर्दा स्याउको फल ताने भन्छन्। हाम्रो शास्त्रले त के भन्छ, स्थानान्तरतम, वास्तवमा जुन स्थानबाट आएको हो त्यतैपट्टि जान्छ। पृथ्वी त्यो स्याउको रुख पृथ्वीमा हो, पृथ्वीमा त्यस कारण त फल माथि छ, पृथ्वीको नजिक भएर पृथ्वी फल चाहिँ पृथ्वीबाट उत्पन्न भएको हुनाले त्यो फल पृथ्वीमा झर्ने पृथ्वीतिर खसेको हो।
यदि त्यो गुरुत्वाकर्षणकै सिद्धान्त हुन्थ्यो भने त सूर्यको तेज पनि तलतिरै पृथ्वीतिर धसिनु पर्थ्यो। त्यस कारण त त्यो न्युटनको त्यो गुरुत्वाकर्षणको सिद्धान्तभन्दा पनि यो वैज्ञानिक सिद्धान्त हाम्रो शास्त्रको जहाँबाट आएको स्रोततिरै त्यो धाउँछ भन्ने कुरा यो सिद्धान्त योभन्दा नै गुरुतर नै देखिन्छ। अब वैज्ञानिकहरूले, विद्वान बुद्धिजीवीहरूले आफै तर्क लगाउनुहोस् कि वास्तवमा स्थानान्तरता भने चाहिँ जुन स्थानबाट आएको छ त्यतैतिरै जान्छ। पानी चाहिँ मतलब समुद्रबाट आएको हुनाले समुद्रतिरै जान्छ, नदीबाट चाहिँ आकाशमा गएर पनि नदीतिरै जान्छन्, समुद्रतिरै जान्छन्। त्यसै गरी चाहिँ त्यो सम्पूर्ण जगत ब्रह्मतिरै जान्छ, किनकि ब्रह्मबाटै स्रोतबाटै सबै आएको। कसैले दैवमेव परे यज्ञम योगिना परिभाषते, कसैले दैव यज्ञ गर्छन्। दैव यज्ञ भनेको के हो भने देवताको पूजा, तीर्थ, व्रत, जप, तप, कर्म, दान, दक्षिणा, यो दैव यज्ञ हो इत्यादि। यो पनि यज्ञ नै हो। त्यो यज्ञका साधन कर्ता त्यही हो, पूजा पनि पूजा नै हव्य हो, त्यही हवन गरेको छ। त्यसबाट त्यो यज्ञमा जस्तै चरु राखेर कर्ताले हवन गरेको छ, त्यो पनि यज्ञ नै हो, पूजा पनि यज्ञ हो। दैव परे यज्ञम योगिना परिभाषित, योगीहरूले त्यसरी भगवानको ब्रह्मको साधना गर्छन्। देवताको पूजा गरेर पनि प्राप्त गर्न खोजेको त्यो परमात्मालाई नै हो। दैवमेव परे कर्म, दैवमेव परे यज्ञम योगिना परिभाषित, योगीहरूले त्यो यज्ञको माध्यम, यज्ञको त्यो पूजा इत्यादिलाई यहाँ यज्ञ भनिएको छ। जसरी त्यो ब्रह्म सम्पूर्ण चिज ब्रह्म हो भने त्यो यज्ञबाट, देवयज्ञबाट, देवयज्ञ ऋषि देवयज्ञ ऋषि यज्ञ पितृयज्ञ है, देवपूजा तीर्थव्रत इत्यादि हुन्छ नि, यज्ञ भन्छ। देवयज्ञ पञ्चमहायज्ञ भनिन्छ नि, ती सबैलाई यज्ञ भनिएको। नृयज्ञ तिथि पूजनम, त्यस कारण ती सबै यज्ञ हुन्। तिनीहरू विश्वास गर्दै ब्रह्माग्नम परे यज्ञम यज्ञ नैव पूजयति, अरूले ब्रह्मरूपी अग्निमा यज्ञले नै हवन गर्छन्। यो माथिल्लो श्लोकमै आयो ब्रह्मार्पण ब्रह्महवि, अरू थर लेखिएको छ नि ब्रह्माग्नौ अपरे ब्रह्मरूपी अग्निमा त्यो यो यज्ञको यज्ञ नै हो पजुहति, यज्ञबाट नै हवन गर्छन्। जस्तै चरु पनि ब्रह्म, कर्ता पनि ब्रह्म, त्यो ब्रह्मभन्दा अतिरिक्त त केही पनि छैन, ब्रह्म अथवा ब्रह्मको अंशभन्दा अतिरिक्त केही पनि छैन। ब्रह्म भनेको नि ब्रह्मकै अंश भएको हुनाले ब्रह्म नै हो। अंश सानो रूपमा भए पनि जुनकिरीको जब उसमा भयो भने आखिर तेज त यस्तो त एउटै हो। त्यस कारण उसैलाई हवन गरेको छ। सेवा पूजा गरे पनि सेवा पूजाको विधिबाट पनि उही परमात्माको हवन गर्ने हो, परमात्मालाई यज्ञ गरेकै हो, त्यो यज्ञ नै हो। त्यो एक प्रकार यज्ञ भनेको त्यसमा समर्पण हुने हो, त्यस कारण यज्ञ नै हो, यज्ञ नै हो पुजुभति। श्रोता इन्द्रियाणि संयम सुजुह्यति, कसैले चाहिँ श्रोत्र बाघ पाणी श्रोत्र पञ्च ज्ञानेन्द्रियलाई संयमको अग्निमा हवन गर्छन्, संयम रूपी अग्निमा हवन गर्छन्। यो पनि बडा बुझ्नुपर्ने कुरा छ। जस्तै हाम्रो आँखाले राम्रो रूप हेर्न खोज्छ, राम्रो रूप हेर्न खोज्छ, हुरुक्क हुन्छ, अनि त्यसले चाहिँ हवन गर्न सकेन, ऊ इन्द्रिय उसले चाहिँ उतापट्टि तानियो। तर आँखाले हेरेको रूपलाई, देखेको रूपलाई उसले चाहिँ यो हेय हो, संसारको माया हो, यो प्रपञ्च हो, यो मलाई बिगार्ने चिज हो भन्ने जान्यो भने त्यसले आफ्नो मनलाई थाम्छ। मनलाई थाम्नु भनेको त्यो संयममा राख्नु भनेको त्यो तृष्णालाई त्याग गरिदियो, त्यो हवन गरिदियो, संयमको अग्निमा हवन गरिदियो। अब त्यो विचार चाहिँ, त्यो विचारलाई, त्यो गलत विचारलाई चाहिँ उसले त्याग जलाइदियो, त्यो विचार नै भुटियो। संयम नै त्यो अग्नि भयो, त्यो अग्निले त्यसको तृष्णालाई जलाइदियो। यज्ञ संयम रूपी अग्नि यज्ञ भयो, त्यसमा चाहिँ त्यो विचार, त्यो गलत विचार चाहिँ त्यहीँ हवन भयो, तृष्णाको विचार चाहिँ जल्यो। संयम अग्नि सुज्यति शब्द श्रोता इन्द्रियाणि, श्रोत्र नाक आँखाको रूपको चाहिँ त्यसरी हवन गर्यो है। कानको श्रवण सुन्ने, सङ्गीतको सुन्न खोज्यो, सङ्गीत सुन्नु भने के गर्नु पर्यो, यो संसारको प्रपञ्चका दोहोरी गीत सुन्न थाल्यो भने काम छैन, म बिग्रिन्छु भनेर त्यसलाई चटक्क छोडेर ज्ञानबाट संयमको अग्निमा हवन गरिदिनु। अर्थात् यो सुन्ने चाहिँ बाहिरी बिच लोकका प्रपञ्चका कुरा सुन्न, मिठा गीतहरू दोहोरीतिर सुन्न थाल्यो भने संसारको भड्का भ्रमण पर्छ, चक्कर पर्छ। त्यसले गर्दा त्यो मन थाम्ने चाहिँ यज्ञ हो, त्यसैमा चाहिँ त्यसले हवन गरिदिन्छ। त्यो गरिदिएपछि त्यसलाई त्यो कर्मले बन्धन हुँदैन। शब्दन विषयानान्य शब्द स्पर्श रूप रस विषयहरूलाई चाहिँ शब्द स्पर्श रूप रस गन्ध जुन छन् विषयहरू, पञ्चेन्द्रियका विषय यिनै हुन्। शब्दले कानले मिठो शब्द सुन्न खोज्छ, सङ्गीत सुन्न खोज्छ, हार्मोनियम सुन्न खोज्छ, त्यतैपट्टि हुरुक्क हुन्छ। त्यो विचारलाई छोडिदिएर भगवान्को कान थुनेर भित्रको चाहिँ ध्यान दिएर नियच कर्ण धुनी चाहिँ चित्ते, आफूले कान थुनेर भित्रको यो जुन मोटर चलिरहेको छ त्यस्तो ध्यान गरेर विपश्यना ध्यान बुद्धहरूले भन्छन्, त्यस्तो ध्यान गरेर अथवा परमात्माको चिन्तन गरेर कपिलले बताएको अनुसार ध्यान योग गऱ्यो भने त्यो यज्ञको अग्निमा चाहिँ उसले संयमको अग्निमा त्यो पनि हवन गरिदिन्छ। सद्विषयले इन्द्रिय अग्नि, इन्द्रिय रूपी अग्निमा तिनी हवन गरिदिन्छन्। अर्थात् त्यो विचारलाई त्यहीँ चटक्क छोडिदिन्छ, तृष्णा उसको हराएर जान्छ। समयाग्नस्य जुहोति सर्वाणि इन्द्रिय कर्माणि प्राण कर्माणि चापरे। सर्वाणि इन्द्रिय कर्माणि सबै इन्द्रियका कर्महरूलाई, इन्द्रियका जति पनि कर्म छन्, इन्द्रियका कर्म के छन्, आँखाले हेर्ने काम हो है इन्द्रिय कर्म, अनि नाकले सुँघ्ने काम हो, स्पर्श गन्धको थाहा पाउनु, जिब्रोले रसको थाहा पाउनु, यी सबै कर्महरू प्राणकर्माणि कर्माणि चापरे प्राणमा हो। यिनी सर्वाणि इन्द्रिय कर्माणि प्राण कर्माणि चापरे प्राण कर्म हवन गरिदिन्छ। आत्मसंयोग योगाङ्गो ज्योति ज्ञान दिपिति आत्मसंयम रूपी ज्ञानको यज्ञमा हवन गरिदिन्छ। यस कारणले गर्दाखेरि यसरी हवन गर्छ, अर्थात् विचार शून्य हुन्छ, सम्पूर्ण चिज भगवान चढाइदिन्छ, त्यसपछि त्यो बन्द हुन पर्दैन। द्रव्यज्ञ तपयज्ञ योग्य तथा परे स्वाध्याय यतै संसित व्रता। यज्ञ पनि थरी थरीका हुन्छन्, द्रव्य यज्ञ हुन्छन्, धनको यज्ञ हुन्छ, ज्ञान यज्ञ हुन्छ, तपस्याको यज्ञ हुन्छ, योगका यज्ञ हुन्छन्। यी सबै यज्ञ नै हुन्, परमात्माको प्राप्तिका साधन हुन्। त्यो संयमबाट चाहिँ साधनाबाट हुने कुरा हुन्। त्यसमा त्यो कर्मबाट ती सबै आसक्तिहरूलाई त्याग गरिदिने हो भने, जलाइदिने हो भने स्वाध्याय यतै संसित व्रता। यिनी संसित व्रता व्रतबाट परिचित भएका यतिहरूले यसरी चाहिँ आफूलाई सिद्ध गर्छन्। यसरी यस कारणले गर्दाखेरि यो सिद्धिका विषय अरू थप कुरा अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।